हेलो दाजु, कता जान्ला हामी?
हजुर, हामी यसो किसानतिर घुम्नु हो।
कहाँ जाने हामी? अनि साग टिप्नु भने होइन भने?
यसो साग राम्रो राम्रो त्यहाँ फ्रेस सागहरू पाउँदो रहेछ कि, त्यही भएर यसो टिपेर हेरेर आउँ भनेर नि।
अँ नेपालमा अब रायोको साग, तोरीको साग है खान पाइएन। यहाँ अब यस्तो झाडीमै यस्तो झाडीको साग खानु परेको त ल हेर्नु है दाजुहरू। यता यता सोल्टी घरतिर बिजी हुनुहुन्छ। अनि त्यसपछि अब यसो यहाँबाट हामी लगभग 5 मिनटको बाटो छ, यहाँबाट यस्तो सिधा घर हामी तितानमा जाँदैछौँ पार्क होइन दाइ भन्नाले।
एकदम राम्रो फ्रेस नेपालको जस्तै पाउँदो रहेछ क्या, त्यही भएर।
अब नेपालको यस्तो फ्रेस सागपात त हामीले खानु पाएको छैन अहिलेसम्म। अब धनियाँ क्यारीफरमा सानो पोकाको लगभग 7-8 रुपियाँ पर्छ होइन दाइ?
हजुर,
कति 8 रुपियाँ पर्छ के अरे होइन? सानो पोकाको क्यारीफरमा यो चाहिँ अलिकति बास्ना आउने खालको छ।
साइकल लाख
अनि त्यसपछि सागपात किनेर खान सकिँदैन, अलिकति महँगै छ।
नेपालको साइकल नेपालको जस्तो बेचेको साग
अब फेरि यो मौसम के भयो, अघि भर्खरै पानी परेको थियो, फेरि घाम लाग्नु लाग्यो।
एकदम।
यहाँको त के हो के मौसम पनि यार।
मलेसिया जस्तो भइसक्यो।
भने एकैछिन घाम लाग्ने, एकैछिन पानी पर्ने। त्यही भएर चाहिँ अब यता मान्छेहरू चाहिँ अब छाता लिएर अनिवार्य हिँड्न पर्ने भइसकेको छ, त्यही भएर। अनि त्यसपछिबाट यहाँको मान्छेहरू चाहिँ पुरै अब आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि यतिखेर चाहिँ अब अफिस छुट्टी हुने, आफ्नो आफ्नो गन्तव्य, आफ्नो आफ्नो घर जाँदैछन्। अब हामी चाहिँ साग टिप्न जाँदैछौँ यतिखेर। अब जाने त भन्यो, अब कस्तो कस्तो राम्रो पाउने हो कि नपाउने हो, खाना मिल्ने हो कि नमिल्ने हो। यस्तोतिर यहाँ पनि अब साग भन्छन् केटाहरू, के के हो यस्तरी पुरै झाडी र झाडी छ। यताबाट चाहिँ हामी निस्केर यहाँ लगभग यताबाट तितानको मेन पार्क हामी यता आइसकेको छ। ओहो, सोल्टीहरू त सुरु गरिसकेको रहेछ लौ, के हो? ओहो, पाइसक्यो हराउन पाइसक्यो हो। आमामा, ल नि सोल्टीले त्यहीँ बेथेको साग ल। अब यही भयो नि अब।
बङ्गुरको मासुमा हालेर खानु दामी हुन्छ।
ल ठिक छ, बङ्गुरको मासु खाने चाहिँ ए यहाँ त पुरै रहेछ त ल।
पदिना चाहिँ भन्छ यो।
होइन नि, हेर्दाखेरि पदिना जस्तो देखिने। भर्खर पानीले यहाँ सितै सित्छ अहिले, सितै सित्तै पुरै सागबारी भनौँ न होइन। अब के भन्ने ल भाइ, घाँसै घाँसै सागै साग, अब यस्तो खाएर बाँच्नु परेको छ, कसरी हुन्छ। अनि यता हाम्रो दाजु पनि हुनुहुन्छ यहाँ झोला। दाइ टिप्नुभयो?
हजुर हजुर, टिपिहालियो।
ल ठिकै
हेर्नु न,
ठिकै छ ल।
एकदम ताजा राम्रो।
पुरै भर्खरै पानी परेको थियो यहाँ, मौसमले गर्दाखेरि है, मौसमले चाहिँ अलिकति साथ दिँदैन, कतिखेर आउने कतिखेर काम लाग्छ, कतिखेर एकैछिन पानी पर्छ थाहा नै हुन्न, शीतै शीत छ।
हजुर, यो चाहिँ अब
त्यही भए नि यति भए नि अब अलिअलि भए नि एक छाक दुई छाक भए नि खान पाइएन नि दाइ।
अर्ग्यानिक नै भनौँ न।
ल यहाँ तितानमा चाहिँ अर्ग्यानिक साग, यहाँ चाहिँ अब आकाशको पानीले भए पनि यो झारहरूमा चाहिँ अटोमेटिक फल्दो रहेछ यहाँ है। अब बिना मल छै, मल पनि छैन होला के के हो है,
आकाशको पानी
आकाशको पानीले धेरै मल लाग्दो रहेछ, यस्तो छ। अनि यता चाहिँ हाम्रो राजेश हमालको राजेश मादल पनि छ ठुलो ढोलक। अब असोल्टी राजेश हमाल दाजुले बजाउने ढोलक रहेछ नि यहीँ। ओहो ल, भाइरल पार्क भन्ने चाहिँ यहीँ होला हाम्रो। यस्तो चाहिँ यहाँ राजेश हमाल दाजुले बजाउने ढोलक चाहिँ यहाँ छ है। यस्तो छ, यस्तो छ
नेपालीले जाने रहेछ खाना भने कि
सागको बारी। अब यहाँ म पनि टिप्नु पऱ्यो यसो। हजुर
नेपालीलाई देखाएर भन्छ नेपालीले खाना जाने होला भने भन्छ कि।
अँ
भर्खरै टिपेको होला भन्दा होला।
नेपालीले भन्छ यो झार टिप्यो होला कि नेपालीले जाने रहेछ भन्ने थरी खाना भने होला कि के गर्छ भने होला।
मिठै नभए पनि यसो एक छाक दुई छाक खाँदा त मिठै हुन्छ हो यो, होइन सर?
आज टेस्ट गरेर आएको
यो हेर्दा फेरि सिस्नो, दाइले भर्खर कुल्चेको चाहिँ फेरि सिस्नो जस्तो चाहिँ हेर्नु झार, तर सिस्नो होइन है दाइ।
यो सिस्नो जस्तो छ तर यो होइन सिस्नो चाहिँ।
ल ठिक छ।
यहाँको सिस्नो होला कि।
हाम्रो एउटा दाङको सोल्टी, एउटा हाम्रो दाजु कहाँबाट?
है, मेरो तेह्र हो।
तेह्रथुम पूर्वलाई। हाम्रो दाजुहरूलाई पनि welcome
चाइनाको हो।
मेरो भ्लगमा।
छाक दुई छाक भयो भने खान हुन्छ नि। ल है, मैले टिप्नु पऱ्यो भने एक छाक दुई छाक।
यतातिर भनेको चाइना।
लामखुट्टे नै आइसकेछ है।
भइसकेको छ त।
लामखुट्टेमा
तपाईँले हाफ लाउनु छ नि त्यही भएर।
त्यहीमा छ्याकल गाडा हेर्नु नि है, छ्याकल गाडा चाहिँ ओहो कटु मात्र लाग्यो यहाँ घोटेर ओहो है काँडा।
झन्डै हेर्दा चाहिँ त्यस्तै देखिन्छ तर
ल साग पनि टिपियो आज, साग त टिपियो तर यहाँ जुत्तामा हिलोले चाहिँ पुरा बुट हिलो भइसक्यो जुत्ता चाहिँ।
त्यो राम्रो अलि राम्रो भेट्छ कि यसो।
ल है साग,
यहाँ चाहिँ अलि सुक्दा सुक्दा छ।
अब यो सागलाई चाहिँ तलाउनु पऱ्यो अलिअलि भए पनि। यो उसले खा भएर के यो आकाशको पानी खान पायो भएर चाहिँ अलि राम्रो भयो यो सोल्टी, यो आकाशको पानी खान पायो भएर चाहिँ राम्रो भयो यो। अब पानी त कहाँबाट लाग्नु हो यहाँ, आकाशको पानीले चाहिँ मजाले सर्लक्क यो मल लाग्दो रहेछ अब पानीले पनि। यहाँ चाहिँ यस्तो छ्याकल काँडाले चाहिँ खुट्टामा खोज्दो रहेछ।
टन्नै छ साग त।
ओहो
यो चाहिँ आउन जाने रहेछ रोमानियामा पनि।
यो साग यो त नेपालमा नि पाउँछ होइन।
ए कति कति ल यहाँ
खेतैभरि हुन्छ यो।
नेपालले जाना छ भन्थ्यो रोमानियाको मान्छेहरूले, जे हो कसरी हुन्छ।
साग खान जाने रहेछ यिनीहरूले भन्नु है।
यहाँको मान्छे पाउरोटी
यिनीहरूलाई केही थाहै छैन।
र सलाद खान पाए उनीहरूलाई दसैँ जस्तो हुँदो रहेछ धेरै।
दसैँ नै रहेछ।
उनीहरूको दसैँ त्यही हो, पाउरोटी खान पाइयो। यहाँको अब लोकल अब त्यो के भन्छ
कोरा किमा भन्नु न अझ मासुको किमा
त्यो बङ्गुरको किमा त झन् कति थरीको हुन्छ।
ससेज
त्यो अस्ति मैले ल्याएको एउटा किमा त है पुरै ढिँडो पो रहेछ भने, पुरै ल्यात्त हुने भने प्याल्ल म त फालिदिएँ हो छ्या।
त्यो त तताएर खाने हो कि ओभनमा।
त्यही भएर अब त्यस्तो ल्याउनु छोडिदिने हो।
रानी उता हेर एकचोटि
यहाँको मान्छेले खाएको देखेर यसो ल्याएको लाएन।
जम्प गर्नु।
ल है यति भयो, खै त यताको हेरौँ। ल यहाँ चाहिँ अलिकति छ, यता चाहिँ एउटा भरिनु लाग्यो। ल ल फेरि अन्त जाने भन्दै हुनुहुन्छ हाम्रो सोल्टीहरू। ल हाम्रो दाजुले दुई छाक, यता लगभग 3 छाक पुगिहाल्यो सबैलाई। ल हामी तिनजना पुग्यो। यता हाम्रो सोल्टीहरू, हाम्रो दाजु खुट्टा पुस्दैछन् हिलो रुममा नपुगोस् भनेर। जाउँ हो जाउँ, लुगा हिलै के अरे जुत्ता हिलै हुन्छ फेरि, जुत्ताभरि पानी पानी सिच्छ, पानी पानी चाहिँ पानी पऱ्यो सितै सिच्छ।
अलिअलि
ल हाम्रो साग पनि आइयो, ल दुई झोला साग। अब रुममा गएपछि सर्लक्क च्वाचेसँग सर्लक्क खानुपर्छ। ल सबैलाई बाई बाई समय चाहिँ। अब हामी चाहिँ सोल्टीहरूलाई चाहिँ अब लिएर जानुपर्छ बाटै बाटो।
आज त पानी त हरियो हरियो देखाएको छ है।
अब हिलो बाटो छल्यो हाम्रो, यताबाट हिलो बाटो गयो ढिलो हुन्छ, त्यही भएर मेन अब यो बाटोबाट गएपछि सर्लक्क रुममा पुगुन्जेलसम्म चाहिँ हिलो छल्लिन्छ भन्ने हाम्रो योजना छ।
साग गएपछि आयो।
ल यो भिडियो हेर्नुभयो सबैलाई धन्यवाद।
यो सानो घर त हेर्नु, यो सानो घर
हाम्रो हजुर यता ओहो यहाँ सानो घर पनि रहेछ त, यहाँ के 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 देख्न पाइन्छ है।
जमानाको घर।
यहाँ अब यस्तो छाप्रो पनि रहेछ यहाँ है, यस्तो यस्तो छ। यहाँ कुकुरलाई चाहिँ फेरि मान्छेलाई माया गर्छ यहाँको मान्छेहरूले, यस्तो छ। ल मान्छेहरू असाध्यै माया गर्छ कुकुरहरूलाई चाहिँ। केही छ अब माया भनेको त्यस्तै हो, माया भनेको सबैलाई गर्नुपर्छ, जीव जन्तु सास हुनेलाई सबैलाई माया गर्नुपर्छ हामी चाहिँ। ल साग पनि हामी मेन रोडमा आइयो, अब यसलाई लगाएर सर्लक्क खानुपर्छ। अनि यो भिडियो हेरेर सबैले चाहिँ
पानी झन् भयो।
मेरो सबिन लामा 3667मा चाहिँ हजुरले सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ।
हो नि त है। पानी चाहिँ दिँदैन।
अनि रोमानियाको केही जिज्ञासाहरू, रोमानियाको बारेमा केही सोध्न चाहनुहुन्छ भने फेरि पनि म अर्को समय अर्को भिडियोमा म तपाईँहरू समक्ष हाल्छु। अब अरूहरूले चाहियो भने किन आउँछ। ल है साथीहरू, यहाँ अब हाम्रो आज
आएर रोमानियाको
सागको तिर्सना लाएर साग खान मन लाएर के गर्नु अब, कतिको साग त भेटिँदैन, बेथीको साग त अब टन्नै रहेछ यहाँ होइन। सोल्टी हिल्लै भयो त यार,
जुत्ता पुछेर जाने
जुत्ता पुसेन भने त फेरि त रुममा त बिजोग हुन्छ,
बोलाउँछ मुला होइन।
टन्नै छ यहाँ है, खोज्नुपर्छ।
ठुल्ठुलो टिप्यो भने।
खोज त तिमीले भेट्टाउने छ भनेदेखि खोजेपछि के भेट्दैन, सबै पाउँछ नि। आमा बाउ बाहेक होइन सोल्टी, आमा बाउ मात्र पाउँदैन हौ। यहाँबाट दाजुले पनि खतरा टिप्नुभयो। यहाँ पनि सल्लाहको रुख रहेछ यार। सल्लाह होइन यो? सल्लाहको रुख होइन यो? के हो यहाँ पनि सल्लाहको रुख यस्तोमा। हामी चाहिँ रोडबाट लगभग 100 मिटरबाटै यता छौँ हामी। यता चाहिँ चर्च पनि छ, यता यहाँ चर्च, यता चाहिँ मेन रोड भयो। हामी यहाँबाट चाहिँ लगभग ल जाउँ सोल्टी। अब हाम्रो गन्तव्य चाहिँ यही हो, यताबाट सर्लक्क लाग्नुपर्छ अब हामी। ल जाउँ जाउँ जाउँ, पुग्छ। अरू भने खुट्टा पुछौँ यार, यो हिलो हिलो छ यार। हट। ल आमै, अब खत्तम भयो जुत्ता, हिलो हिलो भयो, खत्तम भयो जुत्ता। ल हेर्दै आमै खत्तम भयो त यार जुत्ता त। त्यही छ घाँसु, उतै घाँस
यहाँ पुछेर फेरि त्यहाँ हिलो लागिहाल्छ।
यता यतै जानु त। ल यतैबाट जाउँ ल। यता घाँस सिधै सिध छ, यसमा पुसेर अब सर्लक्क मेन रोड यहाँ छ। मेन रोडबाट यतै यतै लागेर यो बाटै बाटो हुँदै हामी यता आफ्नो गन्तव्य स्थानमा जान्छौँ। ल जाउँ जाउँ सोल्टी, पुग्छ होला आजलाई। के हो त्यो देखाउनु त सोल्टी। ओ सोल्टी के हो त्यो? त्यो नि सागै हो। कस्तो के के टिप्नु जान खै सोल्टी, अलि आफूले त चिन्दिनँ, आफूले चिन्यो भनेको रायोको साग, तोरीको साग, बेथेको साग हो। अनेक थरी खायो भने त फेरि खतम होला नि त। के के हो हिलो हिलो यार। यहाँभित्र चाहिँ एकदम राम्रो पार्क छ भित्रभित्र चाहिँ। ल बाहिर बाहिर छौँ हामी साग टिप्न आएको आज। गोर्खाको डाँडैमा हौ त्यो घाँसमा चाहिँ खुट्टा पुसेर त्यसपछिबाट हामी यो मेन मेन बाटोबाट गएपछि चाहिँ हिलो अलि नपुग्ला कि रुममा भन्ने आश छ होइन। सर्लक्क यहाँ पुस्ने, यहाँ पुसेपछि सर्लक्क जान्छ। अनि त्यसपछिबाट रुममा पनि अलिकति सफा त राख्नु पऱ्यो आफ्नो रुम होइन। ल लगभग 80% हिलो गयो। ल अलिकति छ, ल ठिक छ, यति भएपछि अलिअलि पखालिदिने। ल अब हामी यहाँबाट सर्लक्क निस्केर सरर जान्छौँ। हाम्रो रुम चाहिँ यता, यहाँबाट ठ्याक्कै यहाँभित्र छ हाम्रो रुम। यहाँ यत्रो यत्रो बाटो गएपछि त कहाँ हिलो सल्लिगयो नि। ल सोल्टी जाउँ जाउँ, सोल्टीहरू जाउँ आज पस्कने छु। त्यति बेलासम्म चाहिँ यो भिडियो हेरेर चाहिँ हजुरले साथ दिनुभयो, सबैलाई धन्यवाद। ल आजलाई यति नै है। ल गाइज साग पनि आइयो रुममा। साग छ यहाँ, सर्लक्क लगाएर यहाँनिर पाक्दैछ चौतेसँग, सर्लक्क सर्लक्क पाक्दैछ। ल ए मोहनी छ र तिम्रो मुहारमा एकछिन पस्काउनु पऱ्यो, सर्लक्क हुन्छ भने।